नमस्कार यहाँहरू सबैमा होइन। आज फेरि म यो भिडियो लिएर आउन बाध्य भएँ, किनभने हजुर सबैजनाले कमेन्ट सेक्सनमा सोधिराख्नु भएको थियो, अब केटीको बारेमा पनि डिटेल सेयर गर्नु होइन, केटीलाई एक्सपोज गर्नु, उसको फ्यामिलीलाई एक्सपोज गर्नु भनेर। मेरो चाहिँ इन्टेन्सन चाहिँ अब उसलाई उसको गल्ती देखाएर के अरे उसलाई यत्तिकै अब मतलब हुन्छ नि के अरे उसको बारेमा नराम्रो भनेर उसलाई एक्सपोज गरेर चाहिँ होइन कि मलाई चाहिँ जस्टिस चाहिएको, मतलब न्याय, मेरो भाइले होइन अब न्याय पाओस्, मतलब उसले अब उसको अब सुसाइड हो भने सुसाइडै होस् भनेर फैसला होस् अथवा होइन पोस्टमार्टम रिपोर्ट आओस् कि त अब होइन भने सत्य तथ्य के हो त, ट्रुथ चाहिँ बाहिर आओस् भनेर गरेको हो। मेरो यो भिडियोको मार्फत चाहिँ मैले मतलब भिडियो बनाउनुको कारण चाहिँ कसैलाई नराम्रो होइन, कसैलाई निर्दोषलाई दोषी बनाउनु पनि होइन, दोषीलाई निर्दोषी बनाउनु पनि होइन। मैले चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा राख्नुभएको थियो एम्बेसीलाई अब पनि मेल गर्नु, इमेल गर्नु भनेर, कन्ट्याक्ट गर्नु भनेर। हामीले यो 4 महिनामा जति पनि क्या गर्न सक्ने हामीले सबै कुराहरू गऱ्यौँ। हामीले को कोलाई कहाँ कहाँ गएर ढोका ढकढकाउनु पर्ने होइन, एम्बेसीको नम्बर गुगल गरेर हुन्छ कि आफ्नो मान्छेहरूले हामीलाई सेयर गर्नुभयो, उहाँहरूलाई कन्ट्याक्ट गऱ्यौँ होइन। त्यही त, अनि उहाँहरूलाई अब गुहार्यौँ होइन, हामीले गुगलबाट नम्बरहरू सर्च गरेर नि हेऱ्यौँ उहाँहरूलाई, तर उहाँहरूले न फोन रिसिभ गर्नुहुन्थ्यो न मेसेजको छिट्टै झट्ट रिप्लाई पनि दिनु भएन, रेस्पोन्सै दिनु भएन क्या। अनि हुन्छ नि 10 चोटि बोलाउँदाखेरि चाहिँ एकचोटि चाहिँ रिप्लाई गर्नुहुन्थ्यो। अनि अब यत्रो महिना 4 महिनासम्म हजुरहरूले किन अगाडि नै भिडियो बनाउनु पर्थ्यो, किन ढिलो बनाउनु भयो भनेर भन्नुभयो, किन ढिलो अगाडि आउनुभयो भन्नुभयो। यस्तो हो क्या अरे अब 4 महिनासम्म चाहिँ हामीले बाटो पनि हेऱ्यौँ क्या, बाटो हेऱ्यौँ अब कतैबाट केही हुन्छ कि भनेर। अब एम्बेसीमा बुझ्दाखेरि एम्बेसीको नम्बर होइन मा बुझ्दा मतलब एम्बेसीमा कार्यरत हुनुहुन्छ नि जो चाहिँ अब रेस्पेक्ट पोस्टहरूमा बस्नु भएको छ, उहाँहरूसँग कन्ट्याक्ट गर्दा उहाँहरूले चाहिँ हुँदैछ तपाईँहरूको काम हुँदैछ, तपाईँहरूको कोर्टमा केस चलेको भएर चाहिँ तपाईँहरूलाई ढिलो भएको हो भन्दै भन्नुहुन्थ्यो क्या। अनि अब अहिले आएर चाहिँ मेन मैले भिडियो हिजो किन हालेँ त भन्नुको कारण भनेको चाहिँ मेरो बुहारी भनौँ त्यो केटी क्या, मेरो भाइको गर्लफ्रेन्ड भनौँ न होइन, केटीले चाहिँ 1 महिना जस्तो भयो होला, 1-1.5 महिनै भयो होला, ऊ चाहिँ अब कन्ट्याक्ट विहीन भयो क्या। हिजोको दिनसम्म मेरो भाइसँग 2.5 वर्षमा मायामा बसेर एकदमै राम्रो ह्याप्पी फ्यामिली, ह्याप्पी क्या फ्यामिली, मतलब हामी सबैजना ह्याप्पी नै थियौँ। कति मजाले क्या अरे अब रिलेसनसिपमा बस्छौँ हामी, लिभिङमा बस्छौँ भनेर उनीहरूले सबैलाई भिडियो कलमा जोइन गरेर होइन बस्छौँ भनेर भने। अनि त्यसपछि मम्मीलाई, हाम्रो मम्मीलाई, उसको मम्मीलाई राखी होइन, केटीको चाहिँ मम्मी ऊ अनि उसको बहिनी मात्रै रहेछ क्या फ्यामिलीमा, 3जना मात्रै। अनि त्यसपछि उसको आफ्नो आमालाई र मेरो मम्मीलाई कन्ट्याक्ट गरेर भिडियो कलमा हुन्छ नि अब हामी यसरी लिभिङमा बस्न आँटेको भनेर भनी। अनि उसले पनि अनि त्यसपछि भनेपछि अब मैले हजुरहरूलाई भन्दा त पत्याउनु हुन्न, मेरो भाइ एकदमै लजालु खालको मान्छे, सोझो लपनसपन नजानेको मान्छे होइन, विचार हुनु त अब यो संसारमा छैन अहिले ऊ होइन, एकदमै सोझो मान्छे। अब मरेर गयो पत्याउनु त हुन्न होला, तर खुद उसकै त्यही केटीलाई पनि थाहा छ क्या कतिसम्म सोझो के भनेर। अनि त्यसरी बस्छौँ भनेर भनी होइन, अब आधी कहानी चाहिँ हजुरहरूले आधी उधी त थाहा पाइसक्नु भएको छ। अनि बस्छु भनेर त्यसरी हामी मम्मीहरूको पर्मिसन लिएरै बसेका थिएँ। अब यसो सोच्यौँ होइन, एउटा 28-29 वर्षको मान्छे, जे पनि म्याच्योर भइसकेको मान्छेले गरेको डिसिसन त नराम्रो त हुँदैन, बेठिक हुँदैन, ठिकै छ। साथीहरू सबैले उसको साथीहरूले बिहे गरिसकेको छन् होइन, त्यो अब रिलेसनसिपमा बस्नु, लिभिङमा बस्नु त ठुलो कुरा त भएको छैन अहिले। अनि त्यही भएर हामी सबैजना सहमतिमा बस्यो उनीहरू, जस्ट एउटा सिन्दुर मात्रै हाल्न बाँकी थियो, उनीहरूको बिहे भयो जस्तै कि एकअर्कालाई बुढा र बुढी भन्थ्यो उनीहरूले होइन। त्यसरी बसे उनीहरू। बस्दै जाने क्रममा अनि 2.5 वर्षसम्म एकदमै राम्रो, उनीहरूसँग फोनमा बोल्दा, भिडियो कलमा बोल्दा कुनै दिन पनि उनीहरू बेखुसी छन्, झगडा छ उनीहरूमा, उनीहरूमा मनमुटाव छ भन्ने कहिले पनि झल्किएन क्या। एकदमै खुसी, एकदमै खुसी, जहिले पनि खुसी भएर बोल्ने, जहिले पनि हाँसेर बोल्ने मेरो भाइ, अरूलाई नै हँसाउने, आफू पनि हाँस्ने, एकदमै खुसी मान्छे, कहिले जिन्दगीबाट हारेको ओरेको हुन्छ नि एउटा होइन। उसले अब केटीले भनेअनुसारको सुसाइड हो भने जिन्दगीबाट हार खाएको मान्छे टाइपको त्यस्तो कहिले कुरा नै हुँदैन थियो क्या। एकदमै मोटिभेट गर्ने, अरूलाई पनि सम्झाउने, मलाई इभन म उसको दिदी होइन, मलाई पनि सम्झाउँथ्यो कि उसले कहिलेकाहीँ मलाई लो फिल हुँदाखेरि लाइफमा कहिलेकाहीँ अप्स एन्ड डाउन त आइरहेको छ, अनि त्यस्तोमा उसले मलाई एकदमै सम्झाउँथ्यो होइन, उसले आफै मोटिभेट गर्थ्यो। अनि त्यही त, अनि त्यस्तो हुने क्रममा एक्कासी अब त्यही त राम्रो चलिरहेको थियो। खासमा ऊ चाहिँ मेरो भाइ चाहिँ अबुधाबी बस्थ्यो, त्यो अलाइन भन्ने सहर आएको चाहिँ ऊ 2 महिना मात्रै भएको थियो। ठिक्क कार्तिक 3 गते त्यस्तो घटना खबर आयो भनौँ न, खबर आयो त्यसरी बित्नुभयो भनेर भनी। अनि त्यहाँपछि कसरी यस्तो भयो भन्दा म ड्युटीबाट आउँदाखेरि 12 बजीतिर यसरी झ्यालबाट हेर्दा ह्याङ्गिङ हुनुभएको थियो भनेर भनी होइन। अनि त्यसपछि हामी सबैजना सक्ड भयौँ, कसरी त्यस्तो गर्न सक्छ, कसरी यस्तो भयो त्यस्तो हाँसी, किनभने मर्नुभन्दा 2 दिन अगाडिसम्म शनिबारको दिन सोमबार उसले ऊ खसेको भनेर खबर आयो।
सोमबार बिहान होइन। तर ऊ शनिबारसम्म पनि मेरो मम्मी र बहिनीसँग एकदम राम्रोसँग बोलेको थियो क्या, एकदम राम्रोसँग बोलेको थियो। बहिनीलाई आइज त पनि युएई भन्थ्यो, मलाई पनि भन्थ्यो होइन। त्यो दिन पनि उसले युएई आइज कस्तो राम्रो छ भन्दै भन्थ्यो क्या। मर्ने मान्छेले त्यसरी मतलब केही न केही डिप्रेस त देखिन्छ नि त फेसमा होइन। अब उसलाई लाइफदेखि एकदमै भएको छ भन्दा ऊ नहाँस्नुपर्ने, न उसले कसैलाई त्यसरी नबोलाउनु पर्ने, कति राम्रो छ आइज कस्तो सेफ छ भन्दै भन्थ्यो क्या। अनि त्यस्तो भनेपछि अनि के अरे उसले त्यस्तो भनेपछि त्यसरी बित्नु भयो भनेपछि उसले ग्रुपमा कल गरेको थिएँ होइन, मेरो मम्मी, म, बाबा अनि बहिनीलाई। धन्न मेरो बाबाको प्रेसर हाई छ, प्रेसर छ बिचरा, धन्न नेटको कारणले गर्दा बाबाले चाहिँ जोइन गर्न पाउनु भएन क्या त्यतिखेर जिसीमा ग्रुप कलमा। अनि त्यसपछि हामीलाई सुनाइ, हामी छक्क पऱ्यौँ होइन। अनि पुरै अब के भन्नु, एक्कासी शून्य भयो नि, आकाशले थिचे जस्तै भयो होइन। कस्तो सोच्दै सपना पनि सोचेको नसोचेको घटना घट्यो, त्यस्तो गर्छ भनेर सोचेको पनि थिएनौँ हामीले एक मनमा पनि होइन, पागल भइहाल्यौँ। अनि त्यसपछि त्यो भइसकेपछि अनि हामीले आफ्नो मान्छे साथीभाइहरूलाई, हाम्रो युएईमा भएको साथीभाइ आफ्नो मान्छेहरूलाई चाहिँ भन्न बुझ्न लगायौँ क्या, के हो कस्तो हो भनेर। बुझ्दाखेरि अनि अब हामीले त्यो जुन अहिले भाइको गर्लफ्रेन्ड होइन, त्यो केटीलाई चाहिँ हामीले सहज हुनको लागि हामीले सुरुमै उसलाई नराम्रो नजरले पनि हेरेनौँ, उसलाई हामीले शङ्काको केही पनि घेरा पनि राखेनौँ क्या। हामी चाहिँ सोझो भन्नु कि के भन्नु कि त्यतिखेर आकाशले थिचेको जस्तो भएर हो किन त्यस्तो बज्र फर्स्ट टाइम लाइफमा सपना पनि नसोचेको, इभन फिल्ममा पनि नदेखेको त्यस्तो खालको घटना होइन त्यो भयो। अनि त्यस्तो हुनु भएको भएर हो कि के भएर हो, अनि हामीले उसलाई केही पनि भनेनौँ क्या। अनि उसलाई उल्टै हामीले सहज होस् भनेर चाहिँ हामीले सबै उसको नम्बरहरू चाहिँ हाम्रो साथीभाइ आफ्नो मान्छे इष्टमित्रहरूसँग सेयर गऱ्यौँ। अनि सेयर गरेर चाहिँ उसलाई सजिलो होस् भनेर त्यसरी सेयर गऱ्यौँ ओऱ्यौँ। अनि भोलिपल्ट के भयो होइन थाहा भएन, तर फेरि भोलिपल्ट ऊ केटीले बयान चेन्ज गरे क्या। मसँग उसले बयान चेन्ज गरेको सबै भोइस रेकर्डहरू, स्क्रिनसट होइन, म्यासेजहरू सबै छ मसँग, सबै प्रुफहरू छ होइन। मलाई म समय आएपछि चाहिँदाखेरि म हजुरहरूमाझ राख्नेछु होइन। मसँग सबै कुराहरू प्रुफहरू छ, मैले सबै सम्हालेर राखेको छु होइन। उसले फर्स्टमा भनेको कहानी, अनि सेकेन्डमा भनेको कहानी, थर्डमा भनेको कहानी मसँग सबै रेकर्ड छ क्या, मसँग सबै सकुशल छ क्या, प्रुफहरू राखेको छु होइन। अनि उसले भोलिपल्ट होइन हामी के अरे उहाँ म अफिसबाट, उसले अघिल्लो दिन के भनेको थियो भने म अफिसबाट आउँदाखेरि उहाँ ह्याङ्गिङ हुनुभएको थियो, झ्यालबाट हेरेको अनि चिसो भइसक्नु भएको थियो भनेको थियो नि त। अनि भोलिपल्ट के भन्यो भने हामी सबैजना त्यहीँनिर अब त्यो रुममा बस्ने क्या, रुम पार्टनरहरू मिलेर चार पाँचजना थियौँ, पाँचजना थियौँ टोटल। गएर मासु सासु लिएर आयौँ, लक्ष्मी पूजाको दिन थियो, तिहार आउन आँटेको थियो, यसो रमाइलो गरौँ न छुट्टीको दिन भनेर चाहिँ उनीहरूले अरे मासु सासु किनेर लिएर आएछन्। अनि त्यहाँपछि अब चिउराहरू खै के के, अनि त्यसपछि अब ड्रिङ्क्स पनि गरौँ भनेर होइन। त्यस्तो ड्रङ्क गार्ड त थिएन मेरो भाइ, अब समटाइम्स होइन, अब अहिले यो जेनेरेसनमा अलिअलि खान्छन् होइन। र 30 वर्ष 29-30 वर्ष पुगिसकेको मान्छे होइन, एउटा म्याच्योर भइसकेको मान्छे अब साथीभाइसँग रमाइलो गर्छु भनेर उनीहरू गएर सबैजना सँगै सामानहरू पनि किनेर लिएर आएछन्। अनि त्यसपछि बनाएछन् ओरेछन्। अनि बेलुका 12 बजीसम्म बसेर खाए अरे उनीहरूले। खाँदाखेरि पनि मेरो भाइले त्यो दिन यति धेरै हँसायो अरे, ऊ जहिले पनि त्यस्तै थियो होइन, उसले हँसायो अरे, हाँस्यो अरे। लास्टमा सबैजनालाई के भन्दै बिदा माग्यो भने गुड नाइट, सबैजना सुत्नु, भोलि लक्ष्मी पूजा हो, मैले बिहानदेखि व्रत बस्छु। उसले एकदमै धर्म कर्ममा विश्वास गर्थ्यो क्या, एकदम भगवान्लाई मान्थ्यो मेरो भाइले होइन। अनि के अरे भोलि लक्ष्मी पूजा हो, म बिहानदेखि नै व्रत बस्नुपर्ने छ भनेर भनेछ। अनि त्यसपछि केटीसँग ऊ आएछ, उनीहरू माथिल्लो तलामा दाइ दिदीहरूसँग सबैसँग बिदा मागेपछि अनि उनीहरूको चाहिँ तल थियो अरे क्या, तल्लो सबैभन्दा तल्लोको फ्ल्याट चाहिँ उनीहरूको थियो अरे, फ्ल्याट फ्लाइट के होइन, अनि थियो अरे। अनि उनीहरू आएर रुमको ढोका खोलेर भित्र के अरे पसे अरे, मेरो भाइ र बुहारी भनौँ होइन। उनीहरू पसेर अनि दुईजना पसेपछि के अरे भाइले एक्कासी भाइको रूपै चेन्ज भयो अरे क्या। उसको केटीको कुरा अनुसारले चाहिँ कस्तो भने आत्मा चढे जस्तो भयो अरे क्या भाइलाई चाहिँ। यो भिडियो लामो हुन्छ होला कि पार्ट 2 पनि हेर्नु ल।